बालेन सरकारको सम्भावित उदयसँगै देशभित्र मात्र होइन, बाह्य परिस्थितिले पनि उसको कार्यक्षमताको परीक्षा लिने सङ्केत देखिएको छ। विशेषतः पश्चिम एसियामा चर्किँदै गएको द्वन्द्वले नेपालका लागि गम्भीर कूटनीतिक, मानवीय र आर्थिक चुनौती सिर्जना गरेको छ। झन्डै 2/3 जनमतको आधारमा सत्तामा पुग्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग गरेका बाचा पूरा गर्नुपर्ने दबाब त छँदैछ, त्यसमाथि यस्तो अन्तर्राष्ट्रिय सङ्कटले सरकारको प्राथमिकता नै पुनः परिभाषित गरिदिएको छ। पश्चिम एसिया क्षेत्रमा करिब 19 लाखभन्दा बढी नेपाली श्रमिक कार्यरत छन्। नेपालको अर्थतन्त्रमा वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सको ठूलो योगदान रहेको अवस्थामा त्यहाँको अस्थिरताले प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। अहिलेको मुख्य चिन्ता भनेको त्यहाँ रहेका नेपालीहरूको सुरक्षा हो। Iran, Saudi Arabia, Qatar, Dubai लगायत क्षेत्रमा भइरहेका ड्रोन आक्रमण र सैन्य गतिविधिले श्रमिकहरू त्रसित बनेका छन्। कतारको रसलाफान जस्तो ऊर्जा केन्द्रमा आक्रमण हुनु र त्यसको असर विश्व ऊर्जा बजारसम्म पुग्नुले परिस्थिति झन जटिल बनाएको छ। यस्तो अवस्थामा नयाँ सरकारका लागि पहिलो चुनौती भनेको मानव सुरक्षा सुनिश्चित गर्नु हो। सङ्कटग्रस्त क्षेत्रमा रहेका नेपालीलाई सुरक्षित स्थानमा सार्ने, आवश्यक परे उद्धार गरेर स्वदेश फर्काउने र उनीहरूको अवस्थाबारे निरन्तर जानकारी राख्ने काम अत्यन्त संवेदनशील हुन्छ। परराष्ट्र मन्त्रालयले इमर्जेन्सी रेस्क्यु टिम गठन गरेर काम अघि बढाएको भए पनि यो पर्याप्त छ वा छैन भन्ने प्रश्न उठ्न थालेको छ। सङ्कटका बेला सरकारी संयन्त्र कति छिटो, प्रभावकारी र विश्वसनीय रूपमा काम गर्न सक्छ भन्ने कुराले सरकारप्रतिको जनविश्वास निर्धारण गर्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको कूटनीतिक सन्तुलन हो। पश्चिम एसियामा भइरहेको द्वन्द्व केवल क्षेत्रीय मात्र नभई विश्व शक्ति सन्तुलनसँग पनि जोडिएको विषय हो। यस्तो अवस्थामा नेपालले कुनै पक्ष नलिएर आफ्ना नागरिकको सुरक्षालाई केन्द्रमा राख्दै सन्तुलित विदेश नीति अपनाउनु पर्ने हुन्छ। यससँगै आर्थिक असर पनि उत्तिकै गम्भीर हुन सक्छ। यदि ठूलो सङ्ख्यामा नेपाली श्रमिक स्वदेश फर्किन बाध्य भयो भने नेपालको श्रम बजारमा दबाब बढ्नेछ। रोजगारीका सीमित अवसरबीच फर्किएका जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न जटिल बन्नेछ। यसले बेरोजगारी बढाउने मात्र होइन, सामाजिक असन्तोष पनि जन्माउन सक्छ। त्यसैले सरकारले वैकल्पिक रोजगारी सिर्जना, सिप अनुसार कामको व्यवस्थापन र उद्यमशीलता प्रवर्धन जस्ता नीतिमा तत्काल ध्यान दिनुपर्ने देखिन्छ। अर्कोतर्फ सङ्कटले अवसर पनि ल्याउन सक्छ भन्ने दृष्टिकोणलाई बेवास्ता गर्न मिल्दैन। विदेशबाट फर्किएका श्रमिकसँग सिप, अनुभव र पुँजी हुन्छ। यदि राज्यले सही नीति ल्याउन सकेमा उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगाएर आन्तरिक अर्थतन्त्र बलियो बनाउन सकिन्छ। तर यसको लागि दीर्घकालीन योजना र कार्यान्वयन क्षमता चाहिन्छ, जुन नयाँ सरकारको परीक्षणको अर्को आधार बन्नेछ। समग्रमा हेर्दा बालेन सरकारका लागि पश्चिम एसियाको द्वन्द्व केवल परराष्ट्र नीतिको विषय मात्र होइन, यो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र र सामाजिक स्थायित्वसँग जोडिएको बहुआयामिक चुनौती हो। सरकार गठन हुनासाथ यस्तो जटिल परिस्थितिको सामना गर्नुपर्ने अवस्थाले नेतृत्वको परिपक्वता, निर्णय क्षमता र कार्यान्वयन दक्षता कति छ भन्ने कुरा स्पष्ट पार्नेछ। यदि सरकारले छिटो, प्रभावकारी र संवेदनशील ढङ्गले काम गर्न सक्यो भने यो सङ्कटलाई अवसरमा बदल्न पनि सकिन्छ। तर त्यसका लागि दृढ राजनैतिक इच्छा शक्ति, सक्षम प्रशासनिक संयन्त्र र स्पष्ट नीतिगत दिशानिर्देश अपरिहार्य छन्।